नमस्कार, लक्ष्मीनारायण मिडिया हाउसबाट प्रसारण हुने कार्यक्रम अनुभूतिमा यहाँहरूलाई स्वागत छ। हामीसँग आज एकजना पूर्व शिक्षक, सामाजिक व्यक्तित्व एवं राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले उहाँको बाल्यकालको जीवनदेखि अहिलेसम्म उहाँले अनुभव गर्नुभएका कुराकानीहरूको विषयमा, उहाँले अनुभव गर्नुभएका विभिन्न विषयहरूसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्नेछौँ, जसले भावी पुस्तालाई र अहिलेका नयाँ पुस्तालाई उहाँले दिएका अनुभवका कुराहरू, उहाँले भोग्नुभएका कुराहरू, कथाहरूबाट धेरै प्रेरणा हुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसैले म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रामचन्द्र घिमिरे शास्त्री। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। यहाँहरूले लक्ष्मीनारायण मिडिया हाउसको तर्फबाट मलाई व्यक्तिगत अनुभव साटासाट गर्ने मौका प्रदान गर्न लाग्नुभएको छ। म यसको लागि चाहिँ आभारी छु, म कृतज्ञ छु।
सबैभन्दा पहिला त यहाँ शिक्षक हुनुहुन्थ्यो, शिक्षकको पेसाबाट नै सुरु गरौँ। तपाईँ पढ्नको लागि बनारस जानुभयो, कसरी बनारससम्म पुग्नुभयो?
यस्तो छ, मेरो बाल्यकालको चाहिँ अवस्था, मेरो काइला हजुर बुवाकी छोरी फुपू भन्नु पऱ्यो, सोमा लम्साल, उहाँ बनारसमा बस्नुभएको र मेरा माइतीहरूमध्येको एकजना जो पढ्न चलाक छ त्यसलाई चाहिँ म बनारसमा लगेर पढाउँछु भनेर उहाँले भन्नुभयो र सायद म पढ्न सिपालु नै रहेछु भन्ठान्नु पऱ्यो आफूले र उहाँको चोइसमा पढेँ र म 13 वर्षको अवस्थामा नै बनारसमा गएर उहाँकै सान्निध्यमा रहेर उहाँकै रेखदेखमा मैले चाहिँ पठन पाठन गरेँ।
कतिसम्म अध्ययन गर्नुभयो बनारसमा?
बनारसमा मैले शास्त्री सँगसँगै आचार्य प्रथम श्रेणी, आचार्य प्रथम खण्ड प्रथम श्रेणीमा पास गरेको छु।
तपाईँले रामचन्द्र घिमिरे शास्त्री भनेर लेख्नुहुन्छ, त्यसैको आधारमा शास्त्री लेख्नुभयो?
हजुर, त्यो आधार पनि भयो। अनि फेरि शास्त्री उपनाम चाहिँ मैले जोड्नको एउटा अर्थ छ। के छ भने हाम्रो गाउँमा दुई तिनजना रामचन्द्र घिमिरे र कुनै चिठी आयो अथवा चाहिँ कसैले तक्ष्यो कसैको नाममा लेख्यो भने पनि मेरो उता उताको यता नचिन्ने अवस्था पनि पर्यो।
नचिन्ने अवस्था पनि भयो।
र मसँग त एउटा पहिचान छ, त्यो पहिचान भनेको चाहिँ शास्त्री हो, उहाँहरूसँग त्यो पहिचान छैन। त्यस कारण मैले चाहिँ शास्त्री जोडिदिएँ भने मसँगका सम्पूर्ण क्रियाकलापहरू मसँग सम्बन्धित हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो पहिचान जोड्नको अर्थ के भने म सानैदेखि मेरो साहित्यमा चाहिँ कविता लेखनमा चाहिँ अभिरुचि भएको कारणले गर्दाखेरि पनि सबै कविहरूले लेखकहरूले उपनाम राखेको मैले देखेँ र पढेँ पनि।
हजुर,
र मलाई पनि अब शास्त्री मेरो उपनाम त होइन, कुनै त्यसै आएको मेरो परिश्रमले प्राप्त गरेको चाहिँ पदवी हो।
प्राप्त गरेको
अरू राख्नुभन्दा त्यही शास्त्री नै पदवी राख्छु भनेर मैले चाहिँ रामचन्द्र घिमिरे शास्त्री
साहित्यिक उपनाम जस्तै भयो।
साहित्यिक उपनाम नै राखेँ। र साहित्यको क्षेत्रमा मलाई रामचन्द्र घिमिरे शास्त्री भनेर नै म चिनिन्छु र अहिले आएर चाहिँ त्यो रामचन्द्र घिमिरे शास्त्रीको नामले धार्मिक सामाजिक क्षेत्रमा पनि म चिनिएको छु भनौँ न।
त्यति बेला यहाँले लामो समय शिक्षण पेसामा पनि संलग्न हुनुभयो।
हजुर,
तपाईँ पढेर सकिसकेपछि शिक्षण पेसामा संलग्न हुनुभयो अथवा के गर्नु?
यसो भयो, मेरो खास उद्देश्य के थियो भने मेरो परिवारमा त्यति पठन पाठनको चाहिँ अवस्था त्यो बेला मेरो परिवार मात्र होइन, त्यो सामाजिक अवस्था नै त्यस्तै थियो। के एउटा उखानै छ, न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु भन्ने। र काशी जाने भनेको कुरो त्यो बेलामा 3 महिना लाग्थ्यो अरे हिँडेर जाँदाखेरि है। र म त हिँडेर त पुगेन, नौतोनासम्म जाने हिँडेर गइयो, अनि रेलमा गइयो, दुई तिन दिनको दिन नै पुगियो। र अब पढ्ने इच्छा थियो, डिग्री पास गर्ने इच्छा थियो, आचार्य पास गर्ने इच्छा थियो, तर मैले अहिले पनि अनौपचारिक रूपमा कुरा गर्दा हजुरलाई चाहिँ भने कि विविध कारणले गर्दा मैले आफ्नो चाहिँ त्यो आचार्य पुरा गर्ने चाहिँ मौका पनि मैले पाउन सकिनँ, किनभने गाउँमा चाहिँ शिक्षकको चाहिँ अभाव, मास्टर साहबको अभाव अथवा शिक्षकै भनौँ, शिक्षकको चाहिँ अभाव भएको कारणले गर्दा र अलिकति अर्थलाभ पनि हुने त्यो हिसाबले र म सम्मानितै जीवन बिताउन सक्छु, यसबाट मेरो आर्थिक स्तर चाहिँ उठ्छ भन्ने हिसाबले म त्यो बेलामा चाहिँ शिक्षण पेसामा उभिएँ।
ओहो, हो। त्यति बेला मास्टर भनिन्थ्यो त्यति बेला शिक्षकलाई।
हजुर हजुर।
त्यो त गाउँभरिको समाजभरिको पढे लेखेको व्यक्ति, सबै कुरा जानेको व्यक्ति भन्ने ठानिन्थ्यो। अनि पढाइ सँगसँगै तपाईँ चाहिँ पढाइ सकिने बित्तिकै गाउँतिर अलिकति आफ्नो समाजमा केही सेवा गर्छु भन्ने पनि भावना भयो, त्यसरी आउनुभयो। र त्यसरी आउँदा शिक्षण पेसाबाट कस्ता सन्तुष्टिहरू प्राप्त गर्नुभयो र चुनौतीहरू कस्ता कस्ता चुनौतीहरू सामना गर्नुभयो?
अब यस्तो छ, शिक्षण पेसामा म लागेँ, तर सुरुमा हामीहरू लाग्दाखेरि जस्तो भनौँ, मैले यो मान्चोकामा पनि त्रिभुवन माध्यमिक विद्यालय जुन बेला गोविन्दराज जोशी हेड सर हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुहुन्थ्यो, त्यो बेलामा म यहाँ पनि आएँ।
प्रधानाध्यापक हुनुहुन्थ्यो।
तर त्योभन्दा पहिले चिसङको हाई स्कुल नामाकरण पनि भएको थिएन त्यसको, चिसङको गाउँकै नाममा चाहिँ हाई स्कुल खोल्ने भनेर साथीहरूले खोल्नुभएको रहेछ। र हामी समाजसेवामा समर्पित हुने भावना भएका, म शिक्षण पेसामा लाग्नुभन्दा पहिले पनि जस्तो हाम्रो ढिट्ठा श्रीप्रसाद घिमिरे उहाँ कवि हुनुहुन्छ, उहाँले लेखेका चाहिँ नाटकहरू चाहिँ हामी खेल्ने गर्थ्यौँ र त्यसको एउटा प्रमुख पात्रको रूपमा साथीहरूले मलाई पनि राख्नुहुन्थ्यो। र सुरुबाट नै एउटा सामाजिक विसङ्गति कुरीति हटाउनुपर्छ भन्ने हिसाबमा मैले चाहिँ कविता लेख्ने, नाटकीय शैलीमा आफूलाई चाहिँ प्रस्तुत गर्ने गर्थेँ। र शिक्षण पेसामा लाग्दाखेरि पनि हामीले, म जस्ता साथीहरूले, मैले भन्नु पऱ्यो, अब मेरै कुरा आयो, हामीले कुनै चाहिँ आर्थिक प्रलोभनमा परेर आर्थिक हिसाबले चाहिँ काम गरिएन, निःशुल्क सेवा गरियो। तर त्यो निःशुल्क सेवा व्यर्थै भयो, किनभने हाई स्कुललाई चाहिँ स्वीकृति गराउन सकिएन। म एक वर्ष बनारसमा गएर फेरि आचार्य पहिलो वर्ष चाहिँ पास गरेँ र पास गरेर आएपछि गोविन्द जोशीले चाहिँ मेरो बारेमा चाहिँ सुन्नुभएको रहेछ र अनि मलाई यहाँ बोलाउनु भयो र म यहाँ आएर 2.5 वर्ष 28 साल 29 सालमा चाहिँ हजुर त्रिभुवन माध्यमिक विद्यालयमा मैले काम गरेँ।
हजुर, त्रिभुवन माध्यमिक विद्यालयमा तपाईँले त्यति लामो समय शिक्षण गर्नुभयो, करिब 32 वर्ष शिक्षण गर्नुभयो। त्यो शिक्षणको क्रममा तपाईँले शिक्षणको सुरु गर्नुको समय र अहिलेको समयमा शिक्षाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
यस्तो छ, अब त्यो बेलामा शिक्षक भनेको समाजको अगुवा हो, त्यो त्याग गर्नुपर्छ होइन, स्वयं उसँग चाहिँ त्यागको भावना चाहिँ आउँथ्यो। गाउँको विकास हुनुपर्छ, चौतर्फी विकास हुनुपर्छ, एकाङ्गी मात्र होइन भन्ने चाहिँ हिसाबमा चाहिँ शिक्षकहरू हुनुहुन्थ्यो। म पनि त्यही हिसाबमा थिएँ र सामाजिक हिसाबले नै शिक्षण पेसामा लागियो। नेपाल सरकारबाट कुनै त्यस्तो खालको चाहिँ एउटा शिक्षा ऐन पनि बनेको थिएन र शिक्षकहरूलाई चाहिँ सिधै फाइदा दिने खालका नियम कानुनहरू चाहिँ बनेका थिएनन्।
ऐनहरू बनेका थिएन।
त्यसले गर्दा स्कुल चलाउनुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ भन्ने मात्रै हाम्रो भावना थियो, त्यही अनुसार चाहिँ लाग्यो हो। र पछि पछि आएर हजुरलाई सुन्दा आश्चर्य लाग्ला, म यहाँ मान्चोकामा आउँदाखेरि लमजुङ तनहुँ गोर्खाको एउटा जिल्ला कार्यालय शिक्षा शाखा थियो दमौलीमा, रामकृष्ण वर्मा भन्ने जिसिए हुनुहुन्थ्यो त्यतिखेर। अब अहिले चाहिँ हरेक स्थानीय निकायमा एउटा शिक्षा शाखा छ, परिवर्तन आएको छ।
छ।
अब यो परिवर्तन कसरी आयो, त्यो बेलाको शिक्षक र अहिलेको शिक्षक, अब जस्तो भनौँ म 2036 सालमा चाहिँ स्थायी भएँ।
मैले एक कुरा जोड्न खोजेको थिएँ तपाईँलाई, त्यो बेलाको शिक्षक र अहिलेको शिक्षक प्रति चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ के पाउनुहुन्छ त्यो पनि जोडिदिनुहोस्।
समाजले हेर्ने दृष्टिकोण त धेरै फरक छ। सायद अहिले म शिक्षक भएको भए मलाई पनि त्यही दृष्टिले हेर्थेँ कि हामी जति सम्मानित थियौँ, जति मर्यादित थियौँ, अहिलेको चाहिँ शिक्षकले त्यो सम्मान र मर्यादा प्राप्त गर्न सकेका छैन। किनभनेदेखि हामी विद्यार्थी कक्षामा गएर पढ्दा अथवा हामीले चाहिँ पढाउँदा यो कमजोर भयो, घरमा आएर चाहिँ म तँलाई सिकाइदिन्छु, केही चाहिँदैन, हामी निःशुल्क चाहिँ अध्ययन अध्यापन चाहिँ गर्थ्यौँ। तर अहिले त्यो स्थिति छैन। त्यसले गर्दाखेरि एउटा नेपाल सरकारको निजामती कर्मचारी अथवा कुनै पनि सङ्घ संस्थाको पेसेवर कर्मचारी भन्दा बाहेक शिक्षक चाहिँ अहिले छैन क्या।
छैन।
त्यसकारण शिक्षकले चाहिँ त्यो अवस्था जुन बेला हामीले चाहिँ मान मर्यादा सम्मान चाहिँ प्राप्त गरेका थियौँ, अहिलेको शिक्षकले पैसा पाएको छ है, पैसा पाएको छ। तर त्यो पैसा प्राप्त गर्ने माध्यम पनि म लमजुङको शिक्षक सङ्घको संस्थापक केन्द्रीय प्रतिनिधि हुँ। जुन बेला मोहन सिंह घिमिरे हाम्रो दिवंगत हुनुभयो, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष, म त्यहाँबाट चाहिँ संस्थापक लगातार 3 पटक चाहिँ केन्द्रीय प्रतिनिधि भएँ, तिनै पटकको चाहिँ चुनावमा। र जे जति उपलब्धिहरू सङ्घर्षको चाहिँ दौरानमा हामीहरूले चाहिँ प्राप्त गरियो, त्यो उपलब्धिभन्दा बाहेक अरू मैले चाहिँ केही देखेको छैन अहिले। किनभने अहिले चाहिँ हाम्रो त्यो बेलामा हुन त अहिले पछि पनि कुरा आउला, यो ग्रुप यो ग्रुप अथवा यो ग्रुप ऊ ग्रुप भन्ने थिएन, मात्र हामी प्रजातन्त्रवादी, नेपालमा प्रजातन्त्र आउनुपर्छ, यसको चाहिँ अभिभारा शिक्षकले नै बोक्नुपर्छ। त्यो बेलामा राजनीतिक नेताहरू पनि हामीसँग धेरै नै ऊ थिए, प्रभावित थिए। हामी नै एक किसिमले सञ्चालक जस्तो थियो। तै छैन, अहिले चाहिँ त्यो अवस्था छैन।
अहिले त्यो अवस्था छैन।
त्यो कारणले गर्दाखेरि हामीले सङ्घर्ष पनि गऱ्यौँ। सङ्घर्षबाट शिक्षकहरूले, पछिका शिक्षकहरूले फाइदा उठाउनु भयो। शिक्षा जगतमा राम्रै परिवर्तन आयो। तैपनि उहाँहरू चाहिँ असन्तुष्ट हुनुहुन्छ। असन्तुष्ट हुने कारणहरू पनि केही मैले देखाएको छु। किनभने नेपाल सरकारका चाहिँ कर्मचारीहरू र शिक्षकहरू त्यो बेला पनि हामीले उठाएको नारा हो यो। हजुरले हेर्नुहोला, मैले चाहिँ अन्तर्वार्ता दिएको छ। हाम्रो पोहोर साल मलाई शिक्षक सङ्घले अभिनन्दन पनि गर्यो, सम्मान पनि गर्यो।
हजुर।
त्यहाँ मेरो अग्रज शिक्षक भनेर चाहिँ त्यो जीवनी पनि लेखिया छ र मेरो इन्टरभ्यू पनि छ त्यहाँ।
हजुर।
त्यसकारण अब मैले भन्न खोजेको कुरो के भनेदेखि सबभन्दा ठुलो चाहिँ त्याग र समर्पण जुन क्षेत्रमा लागिन्छ त्यो त्याग र समर्पणको चाहिँ अभाव हो। त्यो बेलामा चाहिँ सङ्गठन थियो, सङ्घ थियो, प्राज्ञ सङ्गोष्ठी पनि थियो। तर हामीहरू चाहिँ शिक्षण पेसामा हुन त अहिले पनि महासङ्घ के के भन्नुभएको साथीहरूले महासङ्घ भन्नुभएको छ, महासङ्घको माध्यमबाट चाहिँ के अरे आफ्ना कार्यक्रमहरू राख्नुभयो।
शिक्षक महासङ्घ,
तर कता कता चाहिँ ग्रुप र गुट, एउटै पार्टीभित्र पनि गुट ग्रुप, अब यहाँ त विभिन्न चाहिँ दल, हजुर, त्यसले गर्दाखेरि अहिलेको परिस्थिति त्यति शिक्षकहरूको चाहिँ त्यति राम्रो चाहिँ मैले माने छैन।
विभिन्न दल, दलमाथि पनि गुटहरू, गुट उपगुटहरू।
त्यो नराम्रो बनाउने नै आफै हो उहाँहरू।
शिक्षकलाई राजनीति आवश्यक पर्छ कि पर्दैन, यहाँ के लाग्छ यहाँलाई?
यस्तो छ, शिक्षकलाई राजनीति आवश्यक पर्दैन त म भन्दिनँ, किनभने नेपालमा जति चाहिँ परिवर्तन भएको छ त्यो सम्पूर्ण परिवर्तनको धरोहर नै शिक्षक हो, त्यो आधार नै शिक्षक हो। किनभने मैले हुन त अब लमजुङमा त्यो बेलामा 1200-1500 शिक्षकहरू चाहिँ हुनुहुन्थ्यो, सबै राजनीतिमा लाग्नुभयो भन्ने पनि होइन। हामी केही थियौँ त्यस्ता, केही 15-20-30 जना थियौँ जसले शिक्षण पेसालाई पनि कति नखलबल्याइकन, कति पनि नखलबल्याइकन यो राजनीतिमा लाएर शिक्षक सङ्घमा लाएर विद्यालयको पढाइ बिग्रियो भन्ने कुरा पनि हामीले पारेनौँ।
हो।
किनभने म बिएड नभइकन, शिक्षाशास्त्री नभइकन विशुद्ध संस्कृत साहित्य विषयमा ब्याचलर गरेको मान्छे, शास्त्री पास गरेको मान्छे, म लमजुङ जिल्लामा नेपाली विषयको टप शिक्षकको रूपमा त्यो बेलामा चाहिँ गनिन्थेँ म। तर अब अहिले आएर चाहिँ अहिले नेपाली म आफ्नै विषयको कुरा गर्छु, नेपाली पढाउने शिक्षकहरू उहाँहरूलाई चाहिँ मैले भन्न खोजेको होइन, तल पार्न खोजेको होइन, तर त्यति अध्ययन गरेको मैले देखाएको छैन।
हो।
भाषा बिग्रिसक्यो, बिगारिसक्नुभयो क्या उहाँहरूले।
विद्यार्थीहरू चाहिँ कस्तो छ? पहिला तपाईँको बेलाको, तपाईँको समयको विद्यार्थीहरू र अहिलेको विद्यार्थीहरू भनेको त्यहाँबाट उत्पादन हुने विद्यार्थीहरूको चाहिँ गुणस्तर कस्तो पाउनुहुन्छ?
यसो छ, गुणस्तरको बारेमा के छ भने पहिला सैद्धान्तिक शिक्षाप्रति बढी चाहिँ जोड दिइन्थ्यो, अहिले व्यावहारिक शिक्षा, प्राविधिक शिक्षा भनेर भनिएको छ। पहिला प्राविधिक शिक्षा भनेको एउटा अञ्चलमा एउटा दुईवटा चाहिँ कलेजहरू चाहिँ हुन्थे, अहिले हरेक विद्यालयमा चाहिँ प्राविधिक शिक्षा दिने भनेर जस्तो कम्प्युटरको जमाना, कम्प्युटर पनि आइसक्यो भनौँ न, यो कक्षादेखि नै कम्प्युटर सिक्नुपर्छ भन्ने चाहिँ आइसक्यो। तर के भनेदेखि त्यो बेलामा चाहिँ प्र्याक्टिकल शिक्षा भनेको हामीले पढाएको विद्यार्थीले तमसुक लेख्थ्यो, भरपाई लेख्थ्यो, चिठी लेख्थ्यो। अहिलेको विद्यार्थीले चिठी पनि लेख्न जान्दैन,
एसईई पास गरिसकेको छ एउटा न्यूनतम सामान्य लेख्नको लागि।
जान्दैन जान्दैन जान्दैन। अनि फेरि कस्तो भने शिक्षा त्यो भाषाविदहरूले मलाई त्यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित जुन शब्दकोश छ त्यो शब्दकोश चाहिँ प्रामाणिक लाग्छ, किनभने म बढी चाहिँ अध्ययनशील छु। म फाल्टु समयमा आफूलाई अध्ययनमै लगाउँछु क्या जहिलेसुकै नै, त्यो भए हुनाले। नत्र अरू जति चाहिँ शब्दकोशहरू नेपालीका प्रकाशित भए, जस्तो विद्यालय, विद्यालय विद ज्ञाने विद ज्ञाने विद्यालय हो है, तर विधालय हजुरले सुन्नुभयो होला।
हजुर।
विधालय शब्दको त अर्थै छैन, विद्यालय हुनु पर्यो नि। अहिलेको हरेक विद्यार्थीले, हरेक शिक्षकले विधालय भन्छ,
यो कुरा मैले जोडिहालेँ तपाईँलाई। विद्यालय लेखिन्थ्यो,
विद्यालय लेखिन्थ्यो।
बी अनि दलाई खुट्टा काटेर यालय लेखिएको आलय, कुन चाहिँ शुद्ध हो त?
आलय आलय आलय, विद प्लस आलय विद्यालय अहिलेको अशुद्ध हो। अहिले विधालय भन्नुहुन्छ नि, त्यो चाहिँ एकदम अशुद्ध, त्यसको अर्थै छैन।
विद्यालय भनेर विद्यालय भनेर भनियो।
विधा शब्दको अर्थ विद्या त हुँदै हुँदैन, विद्या भन्ने शब्दै हुँदैन। यो जुनसुकै पनि भाषाशास्त्री
त्यो दलाई खुट्टो काटेर अनि य लेखेर विद्यालय लेखिएकै ठिक हो।
अथवा हजुर, अब जस्तो भनौँ
द्य।
द्यलाई भन्दा नि द्या, विद्या, त्यो एकदम ठिक हो।
पछिल्लो समय आएको थियो फेरि त्यसलाई फेरि हटाएर फेरि पहिलेको जस्तै लेख्न थालियो।
अहिले चाहिँ त्यो गल्ती महसुस भयो। र अनि अर्को कुरा अहिले के हटाइयो भने के अरे आइयो रिलमा रि हटाइयो, रि हटाइयो, हेरिराम लेख्न जान्दैन अहिलेको विद्यार्थीले, खाबेरलाई बाई मात्र दिन्छ।
फेरि भाषाविदहरूले के भनेका छन्,
अनि समा पातलो स लेखिन्छ। त्यहाँ त उच्चारणको चाहिँ ऊ छ नि त, उच्चारणबाट त्यो अक्षरमा शब्दमा शक्ति आउँछ क्या, उच्चारणबाट शक्ति आउँछ। अब त्यो जब शक्ति नै उच्चारणबाट आउँदैन अनि विद्यार्थीले कस्तो चाहिँ प्राविधिक शिक्षामा आफूलाई चाहिँ लान सक्छ?
तपाईँ संस्कृतको बेस भयो, आधार भयो र कुरा गर्नुभयो, तर अहिले त कस्तो आइसक्यो भने सामान्यतया बुझ्ने किसिमको हुनुपर्छ। भाषा भनेको एउटा बुझ्ने र बुझाउने प्रक्रिया हो, बुझ्ने किसिमको हुनुपर्छ। त्यो स स समा खासै अन्तर देखिँदैन भन्नेहरू पनि छन्, केही मत छ त्यस्तो, जे लेख्दा पनि हुन्छ, ह्रस्व दीर्घमा पनि मतलब नगर्ने पनि अवस्था आइसक्यो।
होइन, त्यो होइन, म त्यो कुरालाई स्वीकार्दिनँ, किनभने मैले चाहिँ संस्कृत व्याकरण पढेको हुनाले यस्तो कुरा व्यक्त गर्नुभयो भनेर हजुरले भन्नुभयो है, त्यो समसामयिक प्रश्न त हो, ठिकै छ। तर त्यो किन बेठिक छ भने हामीले आफूलाई चिन्ने कसरी हो? आफूलाई चिन्नको निमित्त त आफ्ना कुरा चाहियो नि त। अब जस्तो भन्नुहोस् अङ्ग्रेजी, जसलाई चाहिँ हामी अङ्ग्रेजी भन्थ्यौँ, अहिले इङ्ग्लिस भनिन्छ है। अङ्ग्रेजी ब्रिटिसमा जुन बोलिन्छ, इन्डियामा जुन बोलिन्छ, चाइनामा जुन बोलिन्छ, रसियामा जुन अङ्ग्रेजी बोलिन्छ, कहीँ बोलिँदै बोलिँदैन, नेपालमा बोलिन्छ, त्यो प्रनाउन्स भनौँ, उच्चारण, अङ्ग्रेजीमा प्रनाउन्स भन्छ, नेपालीमा उच्चारण भनौँ न, लवज।
हजुर,
अब त्यो लवजमा चाहिँ फरक भए पनि लेखाइमा फरक त छैन नि।
मैले त्यही
अङ्ग्रेजीमा जसरी लवजमा फरक होला, उच्चारणमा फरक होला। अब जस्तै एउटा उदाहरण, केही संस्कृत पढेका साथीहरूले अङ्ग्रेजी पढ्नुभयो भने फ्युचरलाई फुटुरे, त्यो अहिले मलाई आयो है। तर त्यो फ्युचरको चाहिँ एब्रिभिएसन त उयो हो नि त, फुटुरे भने पनि फ्युचर भने पनि त्यहाँ अक्षरमा फरक त हुन्न।
मैले
त्यसकारण विद्यालय नै हुनुपर्छ। अब सुषमा भनेर लेखियो भने पेटतिर स नै हुनुपर्छ, पातलो स आधा भएर हुँदैन।
भन्न खोजेको त्यही हो, यहाँनिर चाहिँ हो। अहिले सुषमा त एउटा नाम भयो, म नेपालीको विद्यार्थी त होइन, तर कतिपय शब्दहरू पहिला आफूले सिकेको र आफूले पढ्दै आएको र आफूले प्रयोगमा गरिराखेको, शुद्ध नै प्रयोग गर्छु भनेर गरिराखेकोमा अहिले अलिकति फरक देखिन्छ। कतिपय ठाउँमा हेर्छु तपाईँले अङ्ग्रेजीका आगन्तुक शब्दहरू भयो कतिपय, त्यस्ता शब्दहरू अहिले नेपालीका गुरुहरूले नै उहाँहरूले अर्कै लेखिराख्नु भएको छ।
अब यस्तो छ, आगन्तुक जस्तो शब्द भनौँ, तत्सम तद्भव आगन्तुक आदि आदि भनिन्छ है। तत्सम शब्द भनेको जस्तो उच्चारण गरिन्छ त्यस्तै, अब जस्तो चन्द्र सूर्य आदि है। अब चन्द्रलाई हिन्दीमा चाँद भनिन्छ, त्यो चाहिँ तद्भव भयो, नेपालीमा त चन्द्रै भनिन्छ। सूर्यलाई सूर्य भनिन्छ, सूर्य चाहिँ तत्सम भयो। अब केही विकृत भएर आएका शब्दहरू जो नेपालीकरण भएछन् होइन, त्यो नेपालीकरण भएका चाहिँ शब्दहरूमा ससमा पातलो स लेख्ने त्यो स्वाभाविकै कुरा हो। तर संस्कृतबाट जस्ताको तस्तै आएर चाहिँ प्रयोग भएका तत्सम शब्दहरूलाई बिगार्न पाइँदैन भन्ने मेरो चाहिँ कुरा हो।
कतिपय अवस्थामा बिगारिराखेको पनि पाइन्छ, यही ठिक हो भन्नेहरूको मत पनि छ।
त्यही त। अब अनि फेरि जस्तो हाम्रो पालामा चाहिँ एसएचओले स्कुल स्कुल भनिन्थ्यो, अहिले स्कुल भनिन्छ। उच्चारण स्कुल हो कि स्कुल हो?
स्कुल
त ती अङ्ग्रेजीबाट आउने अथवा विभिन्न भाषाहरूबाट आउने शब्दहरूमा पनि विकृत नेपालमा आएको छ क्या, आएको छ, नआएको होइन।
मैले नेपालीको भर अलिकति सोधिहालेको तपाईँलाई। अङ्ग्रेजीमा सिल्ड लेख्दाखेरि मोटो स अगाडिबाट रसो लेखिन्थ्यो, रनिङ सिल्ड लेखेको, पातलो स दीर्घ पातलो स सिल्ड लेखेको पनि देखेँ मैले।
अहिले चाहिँ पातलो स लेखिन्छ।
र मैले प्रश्न राख्दाखेरि अहिलेको शब्दकोशमा यही छ भन्ने पनि आयो।
होइन, शब्दकोशमा त्यस्तै मान्छेले लेखेको हो। त्यो शब्दकोशै लेख्ने विज्ञ त छैन। त्यो शब्दकोशमा चाहिँ के दिया हुन्छ भने हजुरले पनि हेर्नु भएको छ, के सुझाव भए दिनुहोस् भनेर भनेको हुन्छ नि त।
तर्कहरू दिएका छन्, तर्कसहित यो कारणले यस्तो लेखेको छ भनेर पनि तर्क दिनुभयो।
त्यही त।
तर मलाई चाहिँ त्यस्तो लागेन।
हजुर।
अब अलिकति केही होला भाषामा, नेपाली भाषामा चाहिँ प्रहार भइराखेको छ, त्यो भाषामा प्रहार गरेर नेपालीको मौलिकपन सक्दिने किसिमले चाहिँ नियतले चाहिँ केही लागेका होलान् भन्ने लाग्यो।
अनि अब यो भाषा सम्बन्धमा लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो शाकुन्तल महाकाव्यमा, शाकुन्तल महाकाव्य अति क्लिष्ट छ, गहन छ। उहाँले आफूले जाने शब्द त्यहाँ प्रयोग गर्नुभयो, शब्दको संरचना पनि गर्नुभयो। एउटा श्लोक छ भूमिकामा, भाषा भाषिन जान्छ भाषाहरूमा दौडेर चाँडो अलि। विचारै नगरिकन शब्दको प्रयोग गरियो भने भाषा भाषिन्छ, तर विचार गर्नु पर्यो। अब उहाँले शब्दको सिर्जना गर्नुभयो, हामीलाई पढाउँदा गुरुहरूले भन्नुहुन्थ्यो भालुको नाम नजानेर कोपराम भन्नुभएको छ दक्षिण एसियाली साहित्य सम्मेलनमा, कोपराम अनुकरणात्मक शब्द क्या, त्यसरी पनि शब्दको चाहिँ सिर्जना हुन्छ। तर त्योभन्दा त्यस्ता शब्दहरूभन्दा जुन हाम्रा चाहिँ हाम्रो नेपाली भाषाको चाहिँ जननी त संस्कृत हो, प्राकृत हो भनौँ, संस्कृतबाट प्राकृत, प्राकृतबाट संस्कृत हो, हिन्दी आदि भाषाहरू सबै त्यसैबाट आएका हुन्।
हो,
त त्यसको जुन रूप छ त्यो रूपलाई चाहिँ हामीले नबिगारौँ भन्ने कुरा। र अनि फेरि अहिले हाम्रो चाहिँ के भनेदेखि आवत जावत व्यवहार यताउति सारा हत्केलामा संसार आएको छ है।
हो,
हाम्रो चाहिँ भाषामा अरबियन शब्दहरू पनि थुप्रै आएका छन्, अङ्ग्रेजी शब्दहरू पनि थुप्रै आएका छन्, चाइनिज पनि आएका छन्, रसियन पनि आएका छन्।
आएको छ।
यो त एउटा भाषा विकासको लक्षण पनि हो, किनभने यसरी नहुने हो भने ती ती ठाउँका चाहिँ चिजहरूको बारेमा हामीलाई जानकारी हुँदैन।
हो।
भाषा सम्बन्धमा चाहिँ यही नै हो।
अब तपाईँलाई शिक्षण पेसापछि तपाईँले आफ्नो पेन्सन अवधि पुरा भएपछि शिक्षण पेसाबाट अवकाश लिनुभयो। त्यस पछाडि चाहिँ तपाईँ कतातर्फ लाग्नुभयो?
यस्तो छ मेरो जीवन चक्र अनौठाको छ। मैले यहाँलाई चाहिँ पहिले नै भनिसकेँ, म शिक्षण पेसामा हुँदा पनि अलिकति केही अंश चाहिँ राजनीतिमा म सक्रिय भएँ।
राजनीतिमा हामी पछाडि आउँछौँ।
हजुर,
ठिक छ, भन्नुहोस्।
त्यही त नि। र शिक्षण पेसाबाट चाहिँ निवृत्त भएपछि जुन बेला मैले चाहिँ छोड्नु पऱ्यो, बाध्यताले छोड्नु पऱ्यो, मैले यसो हिसाब गरेँ पेन्सनको अवधि पुगिसकेको रहेछ र छोड्छु भनेर छोडिदिएँ।
हजुर।
माओवादी द्वन्द्वकालमा माओवादी पीडित भएर मैले बाध्य भएर छोड्या हो शिक्षण पेसा।
छोड्नु पर्यो।
र सँगसँगै मोहनसिंह घिमिरे, केदारनाथ घिमिरेको चाहिँ हत्या भयो, सँगै हिँड्ने साथीहरू, अनि त्यसपछि सबै परिवारका सदस्यहरू अनि अरूहरूले पनि त नबस, त जोगिनु पऱ्यो, जागिर सागिर छोडिदिए, जिरहेका त घी पिएका भन्ने चाहिँ अब यही अनुसार चाहिँ मैले त्यो बेलामा चाहिँ जागिर छोडेँ।
हो।
जागिर छोडेर म 3 वर्ष त बाहिर नै बसेँ, घरमा आउन सकिनँ। अनि जब घरमा आएँ, घरमा आएपछि साथीहरूले तैँले अलिकति यो सामाजिक धार्मिक क्षेत्रमा चाहिँ काम गरिदिनु पऱ्यो, तँसँग त्यो चाहिँ प्रवृत्ति पनि छ, विचार छ, तैँले केही निर्णय गर्नु पनि सक्छस्, केही मान्छेहरूलाई पनि अगाडि पछाडि लिएर हिँड्न सक्छस् भन्ने चाहिँ साथीहरूले आग्रह गर्नुभयो। र मैले मात्र केही गर्ने होइन, तपाईँहरू सबैले चाहिँ साथ दिनुहुन्छ भने जे काममा खटाउनुहुन्छ म त्यो काममा चाहिँ लाग्छु भने। र त्यसपछि यो धार्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा मैले अब अन्यत्र त म भन्न सक्दिनँ, हाम्रो त्यो नगरपालिकाभित्रका शिक्षण संस्थाहरू क्याम्पसदेखि लिएर सदस्य सल्लाहकार
रहेर आफूले त्यहाँको जो श्रीवृद्धिको लागि अथवा गुणस्तर सुधारको लागि चाहिँ काम गर्नुभयो।
क्याम्पसमा पनि रहेर मैले हजुर म राम्रैसँग चाहिँ लागेँ। र धार्मिक क्षेत्रमा मात्रै चाहिँ मैले साथीहरूलाई के भने भने केवल म दौरा सुरुवाल लाउने भए पनि अहिलेको मान्छे हो, मैले धेरै कुराहरू जुन आधुनिक कुराहरू सिकेको छु, जानेको छु, मेरो पनि सङ्गत त्यस्तै छ। त्यसो भए हुनाले यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा कसरी अगाडि बढाउन सकिन्छ त्यो हिसाबमा चाहिँ तपाईँहरू लाग्नुहुन्छ भने म ठिकै छ, नेतृत्व गरिदिन्छु भनेर मैले चाहिँ साथीहरूलाई कबलै गराएर अनि ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समिति संस्था गठन गरेर अनि त्यसमा लाएर चाहिँ मैले
म त्यहीँ आउन खोजेको थिएँ। तपाईँ लामो समय ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिको अध्यक्ष भएर पनि काम गर्नुभयो। त्यहाँको विकासको लागि तपाईँले अहिलेसम्म अहिले पशुपति पछाडि शिवरात्रिमा ठुलो मेला लाग्ने मन्दिर पनि हो। त्यहाँको विकासको लागि के के काम गर्नुभयो छोटो रूपमा अलिकति?
भनिदिनुहोस्।
अब त्यहाँको विकासको लागि भन्नुपर्दा त यो 16-17 वर्षको अवधि सम्पूर्ण मेरो त्यहीँ नै बित्यो। मैले घर पनि भनिनँ, क्षेत्र विकास नै भनेर काम गरेँ। र खास गरेर त्यहाँ भन्नुपर्दा अलिकति यसले अहङ्कार प्रदर्शन गर्यो भनेर सुन्ने मान्छे श्रोताहरूले भन्नुहुन्छ पनि होला। तर यथार्थ के हो भने क्षेत्र विकास समिति गठन हुनुभन्दा पहिले अघिल्लो दिनसम्म भनौँ 2-3 महिना पहिलेसम्म त्यहाँ अहिले मन्दिर जुन अवस्थामा चाहिँ खडा छ, जति जमिन छ मन्दिरको त्यस्तै 5-7 आना कति छ त्यति मात्रै थियो। तर अहिले लगभग 16 रोपनी जग्गा त्यहाँ हामीले वरिपरि चाहिँ बनाइसकेका छौँ मेरै कार्यकालको अवधिभित्र। अब त्यो जग्गा कसरी बन्यो भन्ने सन्दर्भमा त हजुरलाई थाहा छँदैछ। अब विभिन्न सङ्घ संस्थाहरू, चन्दादाताहरू, दानदाताहरूसँग सम्पर्क राखेर हामीले चाहिँ दान आर्जन, द्रव्य आर्जन गऱ्यौँ र अनि सो अनुसार चाहिँ त्यसलाई चाहिँ यथार्थ रूपमा आलेप मलेप नेपाल सरकारको लाई चाहिँ कर पनि तिरिन्छ, सबै कुरा चाहिँ गरेर अनि बचेको चाहिँ खर्च घटाएर बचेको पैसाले जग्गा चाहिँ अहिले लगभग 16 रोपनी भएको छ। त्यति मात्र होइन, त्यहाँ 2072 सालको चाहिँ भूकम्पले मन्दिर क्षतिग्रस्त अवस्थामा चाहिँ आयो। आएपछि एउटा मैले के माने भने यो शिक्षण पेसामा हुँदाखेरि धेरै साथीहरू चाहिँ चिनिएको रहेछ है, र त्यो साथीहरू उपल्लो तहमा चाहिँ पुग्यो, कोही मन्त्री भए, कोही अफसर, कोही केही भए। ल म यस्तो ठाउँ काम गर्दैछु, तिमीहरूले यसो गर्नु पऱ्यो भनेपछि सबै साथीहरूले, जुनसुकै पनि पार्टीका साथीहरूले विशेष गरी भनौँ न, सबैले चाहिँ सहयोग गर्नुभयो। र अहिले पनि म देख्छु काठमाडौँमा ती ठुल्ठुला चाहिँ घरहरूमा टेवा लगाएको छ, मन्दिरमा टेवा लगाएको, तर हाम्रो चाहिँ 73 सालमा सुरु भएर 75 सालमा त्यो मन्दिरको चाहिँ पुनर्निर्माण जग्गैबाट चाहिँ पुनर्निर्माण भयो।
त्यो मन्दिर पुनर्निर्माण गर्दाखेरि त्यहाँको पुरातात्विक महत्त्व, पुरातात्विक अवस्थालाई चाहिँ बिग्रिन नदिने किसिमले के गर्नुभएको छ?
हजुर, त्यहाँ कुरा के भयो भने पुरातत्व विभागले 1,20,68,000 लागतमा निर्माण गरे हो, टेन्डर गरेर। र पुरातत्वको नियमै हुँदो रहेछ, मसँग छन् पुस्तिकाहरू, कि पुरानो संरचना, पुरानो कलाकृति, पुरानो रूप आकृतिलाई पटक्कै नबिगारिकन, सानो ठुलो त हुन्छ, पहिलेको मन्दिरभन्दा 4 मिटर चाहिँ अग्लो छ, 6-7 मिटर चाहिँ चौडा छ।
हजुर हजुर।
पहिलाको मन्दिर हजुरले देख्नुभयो देख्नु भएन, अहिले ठुलो छ क्या। तर त्यो त्यहाँका चाहिँ जुन काष्ठको कलाले युक्त भएका चाहिँ काठका सामानहरू छन् नि, पुरानो जस्ता त्यस्तै छन् र पुराना सामानहरू सबै हामीले निकालेर राखेका छौँ। हजुरलाई यहाँ पुराना कस्ता काठहरू राखिएका थिए, टुङ्नालहरू भनेर त्यो पुराना र अहिले चाहिँ दाँजेर हेर्न पनि सक्नुहुन्छ, त्यो जस्ताको तस्तै छ, एकदम सुरक्षित छन्।
सुरक्षित छन्।
र त्यसरी चाहिँ संरचना नबिगारिकन त्यो मन्दिर बनाइयो। र अनि सँगसँगै जस्तो नगरपालिकाले त्यो बेलादेखि नै रमेश पाण्डे हुनुहुन्थ्यो नगर प्रमुख, नगरपालिकाबाट पनि करिब 108 धारा निर्माणको लागि लगभग 38 लाख रुपियाँ चाहिँ सहयोग भएको थियो।
हो, नगरपालिकाबाट।
हजुर, नगरपालिकाबाट।
तपाईँले लामो समय धार्मिक
र अनि म भन्दैछु, प्रदेश सरकारबाट 80-85 लाख रुपियाँ सहयोग प्राप्त भएको छ। त्यहाँ एउटा ठुलो धर्मशाला बनाएको छ, त्यो अझै पुरा भएको छैन। अझै पनि प्रदेशमा मैले छोडे पनि साथीहरूलाई भनेको छु कहाँ जानुपर्छ मैले।
जे होस् अहिलेसम्म जे जति भयो तपाईँको कार्यकालमा गर्नुभयो, 4 कार्यकाल।
हजुर हजुर, यहाँ हजुर, त्यहाँ भएका मठ मन्दिर पाटी पौवा, एउटा पार्वताको मन्दिर जसका तस छ, तर त्यसको प्राङ्गण पनि हामीले बनायौँ, मन्दिर जसका तस छ।
हजुर,
तर जति चाहिँ त्यहाँ संरचना देखिया छ ती सम्पूर्ण संरचना मेरै कार्यकालमा साथीहरूको सहयोगमा निर्माण भएको छ।
कार्यकालमा भयो। नेपाली समाजमा धर्मप्रतिको बुझाइ चाहिँ यो समय परिवर्तन सँगसँगै चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
यस्तो छ, मान्छेले धर्मलाई अफिमको रूपमा मान्ने, धर्म लाएपछि लागो लाए हुन्छ भन्ने एक थरी पनि छन्। तर धर्म भनेको एउटा संस्कृति हो, मौलिक रूप हो, होइन, जसको चाहिँ जसलाई चाहिँ हामीले छोड्ने बित्तिकै हामी रहँदैनौँ भन्ने त यथार्थता हो नि त।
हजुर।
त्यो यथार्थतालाई पहिला जस्तो कि आफूभन्दा ठुलो मान्छेले स्वीकार्यो, मैले पनि त्यही कुरालाई मान्नुपर्छ, जस्तो श्राद्धमा बिरालो बान्ने कुरा आउँछ नि त, मान्नुपर्छ भन्ने हिसाबमा चाहिँ गएको थियो जस्तो लाग्छ।
हो।
किनभने त्यति साह्रै शास्त्रको अध्ययन मान्छेहरूले चाहिँ गरेका थिएनन्। अहिले चाहिँ एउटा पश्चिमेली मुलुकहरूले पनि हाम्रा शास्त्रको चाहिँ व्याख्या जस्तो रूपमा गरे पनि सही रूपमा त गरे, अहिले भाषा सम्बन्धमा कुरा गरियो, जस्तो रूपमा गरे पनि।
ओहो।
र अनि हाम्रै समाजमा पनि पढालेखा मान्छेहरू यति हुनुभयो कि जसले गर्दा ए चाइनाले आफ्नो भाषाको माध्यमबाट विकास गर्यो, रसियाले आफ्नो भाषाको माध्यमबाट विकास गर्यो, अमेरिकाले गर्यो, जर्मनीले गर्यो भने हामीले चाहिँ त्यो आफ्नो भाषा र धर्म संस्कृतिलाई चाहिँ किन छोड्ने भनेर मान्छेहरू अझ यो माओवादी द्वन्द्वकालदेखि यता त बढी चाहिँ या आडम्बरीपनले हो या सही रूपमा हो, मान्छेहरू बढी चाहिँ धार्मिक आस्था भएको मैले मानेको छु। किनभने मैले त्यहीँ काम गर्दाखेरि, त्यही क्षेत्र विकासमा काम गर्दाखेरि पनि पहिला मान्छेहरू शिवरात्रिमा मात्रै आउँथे र अनि त्यो गाउँले स्तरबाट वैशाखमा र चाहिँ कार्तिकमा चाहिँ रुद्री सामूहिक रुद्री हुने गर्थ्यो, अनि कता कति तापन टिपन। तर अहिले हरेक दिन 100-150 मान्छेहरू र शिवरात्रि र के अरे श्रावण महिनामा त त्यहाँ असङ्ख्य मान्छेहरूको चाहिँ आगमन हुन्छ।
हो। अहिले पछिल्लो पुस्ताहरूले एक थरीहरूले के आरोप पनि लगाएका छन् भने धर्मलाई राजनीति र व्यापारसँग जोडियो भन्ने आरोप पनि छ।
होइन, यो त सही कुरा हो, किनभने मैले पनि देखाएको छु। अब जस्तो अहिले चाहिँ इरान इजरायल, प्यालेस्टाइन इजरायलको चाहिँ युद्ध भएको है, पहिला पनि क्रुसेड के के भन्छ नि धर्म युद्धलाई, पहिले पनि धर्मको नाममा युद्ध नभएका होइनन्, तर अधिकांश सुरा र सुन्दरीमा युद्ध हुन्थ्यो पहिला, धर्मको नाममा चाहिँ कमै हुन्थे।
हजुर।
तर अहिले कताकति यो माओवादी मैले आरोप लगाउन खोजे होइन, किनभने म त एउटा साहित्यकार भएको कारणले गर्दा सबैलाई समेटेर हिँड्नुपर्छ। तर मेरो अनुभवमा चाहिँ के भनेदेखि उहाँहरूले आफ्नो राजनैतिक विकास गर्नको लागि, सहभागिता जुटाउनको लागि तमु सम्प्रदाय के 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 आदि आदि विश्वकर्मा परिवार के के बाहुन भनेर चाहिँ जुन एउटा चाहिँ गर्नुभयो नि, नीतिगत आफ्नो नीतिमा ल्याउनु भयो, त्यसले गर्दाखेरि यो जातिगत सङ्कीर्णतामा चाहिँ राजनीति गयो क्या।
हजुर। त्यसले गर्दाखेरि अहिले
हजुर, जातिगत सङ्कीर्णतामा राजनीति गयो। र अहिले चाहिँ अस्ति भर्खर नेपालको चाहिँ संविधान लेख्ने बेलैमा जस्तो कि एउटा कुरा गलत भए म चाहिँ गलतै भन्छु, मधेस प्रदेश झापादेखि लिएर वीरगन्जसम्म चाहिँ मधेस प्रदेश, त्यो मधेस प्रदेश किन छुट्याइयो? छुट्याउनु पर्ने आवश्यकता थिएन। उत्तर दक्षिणका चाहिँ होइन पाटाहरूलाई नै मिलाएर 7वटा प्रदेश बनाए भए हुन्थ्यो नि। तर त्यहाँ के भयो भने कुनै बेला जस्तो रसा 50वटा राज्यमा विभाजित थियो, के अरे सङ्ग्रहित थियो, पछि 50वटै राज्यमा चाहिँ छुट्टियो। भोलि गएर मधेस प्रदेश चाहिँ छुट्टिँदैन भन्ने के भन्न सकिन्छ र?
हो।
त्यो परिस्थिति नेपालमा आउँछ कि भन्ने त्रास छ क्या।
यी सबै कुनै न कुनै रूपमा धार्मिक र जातीय भावनाप्रति चाहिँ अलिकति लागेर चाहिँ त्यो देखिएका छन्।
हजुर, देखिया छ।
जातीय उद्देश्यले होस् अथवा धार्मिक उद्देश्यले होस्, त्यो चाहिँ आफआफ्नो चाहिँ वैचारिक द्वन्द्व छ, स्थिति उद्देश्य छ, त्यो कारणले चाहिँ भएको हो भन्ने हो तपाईँको धारणा
हजुर हजुर हजुर, त्यो हो। अनि फेरि अर्को कुरा के भने अब हामी हिन्दू संस्कार कै मान्छेहरूमा पनि शिवजीलाई मान्ने, विष्णुलाई मान्ने, देवीलाई मान्ने आदि आदि, अनि त्यो शिव राम कृष्णलाई मान्नेमा पनि फेरि विभिन्न खण्डहरू छन् है। तिनैमा चाहिँ एक आपसमा चाहिँ भोलि युद्ध चर्कन, मानसिक द्वन्द्व चर्कने हो कि, जसले गर्दा साम्प्रदायिक विखण्डन आउने हो कि भन्ने पनि छ क्या, डर छ।
भन्ने समस्या पनि देखिन्छ। अहिले धर्मको नाममा विभिन्न ठाउँमा हिन्दू धर्ममा हेर्ने हो भने धर्मको नाममा विभिन्न ठाउँमा पैसासँग पनि जोडिएको छ धर्मलाई। अहिलेको हेरियो भने विभिन्न किसिमका यज्ञहरू लगाउने र त्यहाँबाट आर्थिक उपार्जन गर्नको तर्फ पनि लागेको देखिन्छ। जसले गर्दाखेरि धर्म अलिकति पैसासँग जोडिएको कारणले मान्छेहरू त्यसमा वितृष्णा पैदा भएको हो अथवा किन हो, मान्छेहरू चाहिँ धर्म परिवर्तनतिर बढी लागेको देखिन्छ। के छ यसको अवस्था?
यस्तो छ। अब कस्तो भने नेपालमा सबभन्दा ठुलो चाहिँ धर्म अर्थ काम मोक्ष जीवनका चार प्रयोजन हुन्छन्। अहिले आएर चाहिँ धर्मलाई पाखण्डी धर्मलाई चाहिँ आधार बनाएर अर्थ कमाउने त्यस्तो खालको चाहिँ हाम्रा नेतृत्ववर्गहरूमा, या राजनीतिक नेतृत्व होस् या धार्मिक नेतृत्व होस्, त्यस्ता नेतृत्वहरूमा चाहिँ त्यो चल्यो, चलन चल्यो, जसले गर्दाखेरि हुन त संविधानले इसाई, मुस्लिम, अल्पसङ्ख्यक आदि आदि होइन विभिन्न धर्मावलम्बीहरूलाई चाहिँ स्वीकारेको छ। तर नेपालमा चाहिँ भन्दा 80% भने पनि क्रमशः हिन्दूहरूको चाहिँ सङ्ख्या यो अर्थको कारणले घट्दै गएको पनि देखिरहेको छ। यो कुरा चाहिँ
के गर्न पर्ला यसलाई जोगाउनको लागि, के गर्न सकिएला?
होइन, यसलाई जोगाउनको लागि त हामीले आफैले सोच्ने, हामी को हो, हामी आफ्नैपनले संसारमा चिनिन सकिन्छ सकिँदैन। जस्तो संसारका विभिन्न मुलुकहरू आफ्नैपनले चिनिया छन् नि त, त्यसरी चिनिन सक्नु पर्यो।
ठिक छ। यहाँले सामाजिक क्षेत्रमा र अब धार्मिक क्षेत्रमा काम गर्नुभयो। यो समाज सेवामा तपाईँको मुख्य प्रेरणा के थियो समाजसेवामा लाग्ने?
अब समाजसेवाको कुरा त सबभन्दा मूल कुरा के हो भने स्वतः अन्तरात्माबाट नै आफै प्रेरित भएर मेरो जीवन भनेको मेरो निम्ति मात्र होइन, मैले जति सक्छु अर्काको निम्ति पनि केही गर्नुपर्छ भन्ने चाहिँ एउटा भावनाको चाहिँ विकास भयो भने समाजसेवामा समर्पित हुन सकिन्छ।
एउटा प्रभावकारी समाजसेवी हुनलाई चाहिँ के के गुण हुन आवश्यक पर्छ तपाईँको विचारमा?
मेरो विचारमा हुन त मैले आफूलाई चाहिँ हेरेर भन्ने होइन, प्रभावकारी समाजसेवा भनेको समर्पण र त्यागको भावना नै चाहिन्छ, यति हो।
समर्पण भयो भने ऊ आफ्नो काममा लाग्न सक्छ र उद्देश्य प्राप्त गर्न सक्छ।
हजुर। उद्देश्य प्राप्त हुन ढिला होला या चाँडो होला, त्यो उसमा आत्मसन्तुष्टि त हुन्छ नि त।
एउटा समाजलाई सही दिशा दिन पर्यो भने सही दिशा दिनको लागि चाहिँ धर्म, शिक्षा हामीले जति कुरा गऱ्यौँ र सेवाको भूमिकालाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ?
हजुर हजुर। सबभन्दा मूल कुरा त के भने सायद हजुरले पढ्दाखेरि पनि नैतिक शिक्षा थियो कि थिएन?
थियो।
थियो है। मैले पनि नैतिक शिक्षा पढाएँ। त्यो बेलामा संस्कृतका केही श्लोकहरू पनि जुन नैतिक शिक्षासँग सम्बन्धित थिए, हितोपदेश आदि आदिका, पञ्चतन्त्र आदि आदिका। वास्तवमा त्यो बेलाको चाहिँ नि थोरै अङ्कको शिक्षाले पनि विद्यार्थीहरूमा चाहिँ एउटा संस्कृत हुने के, आफूलाई चाहिँ संस्कार सभ्य बनाउने त्यस्तो खालको चाहिँ चरित्रको चाहिँ विकास भएको थियो।
सभ्य बन्ने, नैतिकवान बन्नको लागि।
अहिले अब त्यस्तो छैन। अहिले माग छ फेरि चाहिँ नैतिक शिक्षा चाहियो। अनि फेरि स्वयं शिक्षक नै आदर्श बन्नु पर्यो,
हो।
शिक्षक नै समाजमा शिक्षक हुनु पर्यो। अहिले भनियो कि शिक्षकहरूले शिक्षक बन्न सक्नु भएको छैन कि जस्तो पनि लाग्छ क्या मलाई। शिक्षक शिक्षक बनेपछि अनि बल्ल विद्यार्थी बन्छ र विद्यार्थीले शिक्षकप्रति आदरको भावना राख्छ र त्यो कुरा ग्रहण गर्न सक्छ।
विद्यार्थी विद्यार्थी बन्ने। हो, सही कुरा भन्नुभयो। तपाईँले साहित्यमा पनि ठुलो झुकाव राख्नुभएको छ। तपाईँको साहित्यिक कृतिहरू केही प्रकाशित गर्नुभएको छ अथवा के छ?
अब यस्तो छ, साहित्यिक कृतिहरूको सन्दर्भमा अलिकति मलाई चाहिँ मेरो परिस्थितिले होला मैले मन लगाइनँ। मैले त्यो 12-13 वर्षको अवस्थादेखि नै विद्यालयमा त्यो बेलामा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो, झ्याउरे लयमा लेख्ने चलन थियो। प्रायः जसो म पहिला दोस्रा नै हुन्थेँ। घरमा जाँदाखेरि अबिरै लाएर जान्थेँ, एउटा कापी पाइन्थ्यो। त्यो बेलाको चाहिँ भाका कि त पढम कम्मरु कसेर कि त हिँडम खरानी घसेर यही लयमा लेखिन्थ्यो अधिकांश। अनि पछि म बनारसमा चाहिँ पढ्न गएपछि शास्त्री प्रथम श्रेणीमा पास पनि गरेँ। मैले एउटा महाकाव्य पनि लेखेँ त्यतिखेर, कमला महाकाव्य। त्यो कमला महाकाव्यको पाण्डुलिपिलाई रेउकाई लमजुङले
छापिदिन्छु भनेर।
छापिदिन्छु होइन, पुरस्कृत गरेको छ।
ए,
म सुरुमा सायद त्यो पुरस्कृत गर्नेमा नरेन्द्रजङ, डिटा प्रसाद, तेस्रो चौथोमा म पनि पर्छु। त्यो बेला अहिले त त्यो संस्था पनि छैन जस्तो लाग्छ मलाई, छैन।
अहिले लमजुङमा छैन, त्यति क्रियाशील छैन।
र अनि त्यही बेलामा चाहिँ बनारसमा पढ्दाखेरि हामी के गर्थ्यौँ भने जस्तो पश्चिम 3 नम्बर अध्ययन मण्डल भन्ने हुन्थ्यो, लमजुङ तनहुँ कास्की, गोर्खा 2 नम्बर, स्याङ्जा 4 नम्बर, यसरी चाहिँ आफ्ना त्यो बेलामा नम्बरिङ गरेर जति जति जिल्लालाई चाहिँ विभाजन गरेका थियो ती नम्बरिङभित्रका चाहिँ विद्यार्थीहरूले, जस्तो हामीले भानुदय पत्रिका, भानुको जन्म त यहीँ भयो, अब स्याङ्जाकाले कल्याणी भन्ने पत्रिका, गोर्खाकाले रवि भन्ने पत्रिका निकाल्नुभयो।
हजुर।
समुच्च चाहिँ विद्यार्थीहरूले छात्र सङ्घले छात्र प्रभा र यी हरेक चाहिँ वार्षिक पत्रिकाहरूमा मैले चाहिँ कुनैमा चाहिँ सम्पादक भएर कुनैमा चाहिँ कविता दिएर आफूलाई चाहिँ प्रस्तुत गरेको छु। र मैले त्यसपछि आएर मेरो प्रकाशनमा मैले महाकाव्य प्रकाशन गर्न सकिनँ। हाम्रो आनन्द घिमिरे हुनुहुन्छ अनि केदारनाथ घिमिरे उहाँ स्वर्गीय हुनुभयो र मेरो 3 फुल 51 क्षेप्यास्त्र भन्ने एउटा संयुक्त, त्यसमा मेरा गद्य शैलीका मात्रै छन्, त्यो प्रकाशित छ।
हजुर। प्रकाशित छ त्यो?
तर अहिले मसँग एक प्रति पनि छैन है त्यो। फेरि त्यो बेलामा मैले ख्यालै राखिनँ। अनि अर्को चाहिँ निर्वासन भन्ने चाहिँ खण्डकाव्य, त्यो करिब 100 श्लोकको छ।
हजुर।
त्यो मैले एउटा गरिब परिवारको चाहिँ चित्रण गरेर सामन्तहरूले गरिबलाई चाहिँ लखेटेर जङ्गल पठाइदिएको एउटा वियोगान्त हिसाबमा लेखेको चाहिँ काव्य छ, त्यो पनि प्रकाशित गरेको छु। त्यसको पनि एक प्रति पनि मसँग छैन।
छैन, अहिले खोज्दा म पाउँदै पाउँदिनँ, जम्मा 500-500 प्रति निकाले हो। अनि त्यसपछि आएर त्यसपछिका चाहिँ मेरा लगभग एक वर्षमा 15-20 वटा चाहिँ कविताहरू विभिन्न पत्र पत्रिकामा र हजुर प्रकाशित भए।
प्रकाशित भयो।
र अनि मैले करिब 25-26 वटा पुस्तकहरूमा साथीहरूले कविता सङ्ग्रह, खण्डकाव्य आदि लेख्नुहुन्छ र ल तैँले भूमिका लेख्दै भनेर भन्नुहुन्छ, मैले भूमिका पनि लेखेको छु। र म नेपाली लेखक सङ्घको सल्लाहकार गण्डकी प्रदेशको र हाल नेपाली लेखक सङ्घ केन्द्रीय कमिटीको सदस्य, अस्ति फागुनमा भएको निर्वाचनमा नेपाली लेखक सङ्घ केन्द्रीय कमिटीको सदस्य पनि निर्वाचित भएको छु।
हजुर। अब हामीले यो शिक्षा र धर्मसँग जोडौँ। धार्मिक र शिक्षामूलक साहित्यले समाजलाई कति रूपान्तरण गर्न सक्छ भन्ने लाग्छ तपाईँलाई, कस्तो विश्वास छ?
अब यस्तो छ, साहित्य भनेको जसले कल्याण गर्छ त्यसलाई साहित्य, हितेन साहित्य हो। र वैदिक साहित्य, अब कुरा पहिलादेखि नै लानुपर्छ है, वैदिक साहित्य, पौराणिक साहित्य, लौकिक साहित्य।
हजुर।
अहिलेको साहित्यलाई चाहिँ लौकिक साहित्य भनेर भनिन्छ, आधुनिक साहित्य। अब आधुनिक साहित्यमा पनि विभिन्न युगहरूको चाहिँ उ गरिया छ होइन, वर्गीकरण गरिया छ।
हजुर।
अब वैदिक साहित्यले समाजलाई के गर्यो भन्दा अहिले अलिकति केही नपढेका मान्छेहरू अथवा त्यो विषयसँग विज्ञ नभएका मान्छेहरूले चाहिँ वैदिक साहित्यलाई चाहिँ एउटा झारफुकको मात्रै साधन बनाएका छन्। तर हजुरले के अरे हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्यको एउटा पुस्तक पढेको छु मैले, वेदमा के छ भन्ने।
हजुर।
त्यो पुस्तक हजुरले पनि पढ्नुहोला, म आग्रह गर्छु। उहाँले 23 वर्षको उमेरमा अङ्क अक्षर चिनेर सम्पूर्ण वेदको चाहिँ अध्ययन गरेर वेदमा के छ, ऋग्वेदमा के छ, यजुर्वेदमा, सामवेदमा, अथर्ववेदमा के छ, अहिले ती सबै कुरा भन्न त म पनि भ्याउँदिनँ, नसकौँला पनि है।
गर्नुभयो।
र त्यो बेलाको चाहिँ वेदले साहित्य, धर्म, संस्कृति, परम्परा सबैलाई समेटेका थिए र समाजलाई चाहिँ सञ्चालन गरेका थिए। एउटा सामाजिक विधि जस्तो मनुस्मृति, याज्ञवल्क्य स्मृति, शुक्रनीति, पराशर नीति, विदुर नीति, त्यही बेलामा नै लेखिया हुने क्रमिक यो समाजलाई सञ्चालन गर्ने ती ऐन नियमहरू अझै पनि हाम्रो मुलुकी ऐनमा चाहिँ मनुस्मृति र विदुर नीतिका, शुक्र नीतिका केही श्लोक अनुसारका चाहिँ कानुनहरू छन् जसले
डाक्टर स्वामी प्रपन्नाचार्यले लेख्नुभएको वेदमा के छ,
हजुर वेदमा के छ,
उहाँले 23 वर्षमा गएर पढ्नुभयो।
हजुर 23 वर्षको अब उसमा अङ्क अक्षर चिन्नुभयो। त्यो मान्छेले वेद पढेर वेदको राम्रो अध्ययन गरेर अनि वेदको सारांशको रूपमा चाहिँ त्यो बेलामा 21 किसिमका जहाजको बयान गरिएको छ। हामीले स्वस्थान त पढेका छौँ नि त।
मैले पढेको छु, उहाँको जीवनी अलिकति पढेको छु।
हजुर
काले राईबाट प्रपन्नाचार्य हुनुभएको।
कालेबाट त्यही त म असाध्यै प्रभावित भएँ क्या त्यो पुस्तक पढेपछि।
हजुर। अब तपाईँको अब अलिकति राजनीतिक चेतना कसरी सुरुवात भयो अलिकति छोटकरीमा, र राजनीतिक समसामयिक राजनीतिक अवस्था लाई अलिकति तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
राजनैतिक चेतनाको बारेमा त अघि नै अनौपचारिक कुरा गर्दा मैले भने कुरा त्यही नै हो। किनभने बनारसमा पढ्न जाँदाखेरि त्यस्तै खालका साथीहरू जुटियो र नेपालको त्यो बेलामा चाहिँ एउटा पारिवारिक सामन्तशाही शासन थियो। यो शासन को पन्जाबाट कसरी चाहिँ जनतालाई चाहिँ भुत्काउने भन्ने हिसाबमा चाहिँ सभा सम्मेलन गोष्ठीहरू हुने गर्थे। मेरो त्यसमा चाहिँ सहभागिता हुन्थ्यो। एकपटक गणेशमान सिंह, मनमोहन अधिकारी यिनीहरू भएको सभामा पनि म चाहिँ गएको छु, उपस्थिति चाहिँ जनाएको छु मैले।
हजुर।
भने त्यो बेलामा चाहिँ त्यस्ता महापुरुषहरू बीपी कोइरालासँगको त मैले सुरुमै हजुरलाई चाहिँ प्रस्तुत गरेँ। उहाँको चाहिँ व्यक्तित्व, उहाँका आदर्शहरू, सिद्धान्तहरू, लेखनहरू त मैले पछि पढेँ, तर व्यक्तिबाट, व्यक्तिको व्यक्तित्वबाट प्रभावित भएँ, त्यसरी म चाहिँ प्रभावित भएँ। र अनि उहाँहरूको चाहिँ भाषणबाट, पछि आएर लेखहरूबाट म चाहिँ बढी प्रभावित भएँ। र नेपालमा चाहिँ परिवर्तन चाहिन्छ, तर कस्तो परिवर्तन? इन्डियाको जस्तो होइन, चाइनाको जस्तो होइन। मान्छेले बोल्न पाउनु पर्यो र समाजबाट उत्पादित वस्तुहरू, सहकारिताको आधारमा उत्पादित वस्तुहरूको उचित उपभोग सबैले पाउनुपर्छ, गर्न सबैले पाउनुपर्छ भन्ने चाहिँ प्रजातान्त्रिक समाजवाद हुन त अब त्यसलाई कसैले साम्यवाद भन्छन्, कसैले केही भन्छन्, रामराज्य पनि अब त्यही नै हो है। त्यो प्रजातान्त्रिक समाजवाद नै नेपालको निम्ति राम्रो छ अब यहाँ राजाका कुरा पनि आउला है। अहिले त राजाको बारेमा हामीले कुरै नगरौँ, किनभने एकपटक चाहिँ जनताले हटाएको संस्था हो, भोलि आएर फेरि त्यसैलाई चाहिँ स्वीकारेर जी हजुरी
म त्यो पहिला त्यही जोड्न खोज्दै थिएँ। तपाईँको पुस्ताका मान्छेहरू अहिले राजा चाहिन्छ भनेर लागेको देखिन्छ अधिकांश, र नयाँ पुस्ता पनि त्यसमा जोडिएका छन्।
जोडिया छ। नयाँ
नयाँ पुस्ता पनि धेरै नै सङ्ख्यामा वृद्धि भएको देखिन्छ हेर्दाखेरि।
होइन, यसो जुलुसमा जो पनि जान्छ है, जुलुसमा जो पनि जान्छ, तर नयाँ पुस्ता ज्यादै थोरै छन्।
ओहो,
र अनि पुराना पुस्ता पनि अब जस्तो भनौँ सामाजिक विकासको निमित्त मेरो चाहिँ व्यक्तिगत धारणा सुन्नु त राजाको बारेमा पनि त्यही हो। मैले अहिले भने यो क्षेत्रलाई धार्मिक पर्यटकीय हिसाबले अगाडि बढाउनुपर्छ, विशुद्ध धार्मिक हिसाबले होइन। त्यो ईशानेश्वर मन्दिरमा दलितहरूको प्रवेश हुँदैन थियो।
हजुर,
म अध्यक्ष भएपछि मन्दिरमा दलितहरूको प्रवेश गरायो। भगवान् त सबैको साझा भन्ने हो।
साझा हुनु
अनि सामूहिक चाहिँ रुद्री गर्दाखेरि बाहुन क्षेत्री एकातिर उनीहरू त्यहाँ रुद्री गर्नै पाउँदैन थियो। मैले एकै ठाउँ राख्न लगाएँ, भएन होइन, विरोध भयो, तर सङ्घर्ष त गर्नु पऱ्यो नि त।
विरोध भएन त्यतिखेर
त्यही सङ्घर्षै भनेर हामी त्यो संस्था लाग्यो। र अनि अर्को कुरा हजुरले के सोध्नुभयो,
समसामयिक राजनीतिक अवस्था।
समसामयिक राजनीतिक अवस्था। यो अहिलेको समसामयिक राजनीतिक अवस्था लक्ष्य प्राप्तिको निम्ति हरेक पार्टीका भनौँ न, अब म जुनमा लागेको छु त्यसैलाई चाहिँ प्राथमिकता दिएर बोल्नु पऱ्यो मैले। त्यति साह्रै, किनभने हामी लमजुङकै कुरा गर्छु म है, लमजुङमा शिक्षक प्लस राजनीतिक कार्यकर्ता भएर रामचन्द्र अधिकारी दाई अनि हाम्रो चाहिँ शङ्करकान्त जोशी, लेखनाथ अधिकारी होइन, हामीहरू सँगसँगै नै हो।
हजुर,
उहाँहरूले चाहिँ ल क्यार्ने यो केटा ल आउनुहोस् भनेर भन्नुहुन्थ्यो कि हामीलाई, साथी हो भनेर बोलाउनुहुन्थ्यो, हामी सरसल्लाह दिन्थ्यौँ।
हजुर,
तर त्यो बेलामा के थियो, ग्रुप थिएन, गुट थिएन। अहिले एउटै पार्टीभित्र ग्रुप छ, गुट छ, जसले गर्दा पार्टी छिन्न भिन्न हुने अवस्थामा छ। हामी सिद्धान्त बोकेर हिँडेका मान्छे हो, बिपीको आदर्शलाई बोकेर हिँडेका मान्छे हो है। त्यसो भए हुनाले अब हजुरको धारणा के छ त्यो म केही भन्न सक्दिनँ, तर मैले आफूलाई चाहिँ प्रस्ट्याउन खोजेको कि म एउटा बिपीको बारेमा चाहिँ चिन्तन मनन गर्ने र बिपीकै सिद्धान्तबाट प्रजातान्त्रिक समाजवादको माध्यमबाट चाहिँ विकास हुनुपर्छ, सम्भव छ विकास। मान्छेले बोल्न नि पाउन सक्छ, खान पनि पाउन सक्छ, आफूलाई चाहिँ चिनाउन पनि सक्छ, धर्म लोप पनि हुँदैन त्यसमा, संस्कृति र सभ्यताको लोप पनि हुँदैन। जतिसुकै बिपी साहित्यमा जस्तो सुमनीमा आदि आदि ग्रन्थहरूमा चाहिँ बिपीलाई हरेक दृष्टिकोणले हेर्छौँ, तर म के देख्छु भने मैले 5-7 वटा किताबै राम्रैसँग अध्ययन गरेको छु, विश्लेषण पनि गरेको छु के धर्म र संस्कृति अनिवार्य, तर त्यसलाई मौलिक रूपमा ल्याउनु पर्यो, आँखा चिम्लेर विश्वास नगर भन्ने बिपीको सिद्धान्त हो। त्यसरी समाजलाई अगाडि बढाउनु पर्यो भन्ने मेरो आफ्नो धारणा हो।
अहिलेको पुस्ता राजनीतिबाट अलिकति टाढिएको देखिन्छ र उनीहरूलाई मूलधारामा ल्याउन सकिएन भने अबको भविष्यमा फेरि राजनीतिक अवस्था जुन छ त्यो झन् अलिकति धराशायी हुने देखिन्छ।
राजनीतिबाट ल अब जस्तै सुन्नुहोस्,
त्यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सुधार गर्नको लागि अहिलेको शिक्षकहरू मात्र होइन, अहिलेका राजनीतिक कार्यकर्ताहरूले सिद्धान्तलाई मात्रै अगाडि राखेर ग्रुप र गुटलाई चाहिँ निर्मूल पारेर यो एकमात्र नेपाली कङ्ग्रेस भनेर अथवा जो जुन पार्टीमा लागेको छ नि त्यो पार्टीको अगाडि नेपाली काङ्ग्रेस मात्रै यसमा दोषी छैन, हरेकमा चाहिँ ग्रुप छन्, गुट छन्, विभिन्न घटनाहरू त अहिले हालै घट्यो नि त, त्यो त राम्रो होइन नि त, त्यो राम्रो होइन।
होइन,
त्यसो भएको हुनाले सैद्धान्तिक आधारमा अगाडि बढ्नु पर्यो। हामी त्यस्तो खालको मान्छे, अब सुन्नुहोस् मेरो पुस्ताका मान्छेहरू, तर अहिले आएर चाहिँ यो फलानु काङ्ग्रेस, फलानु काङ्ग्रेस, फलानु एमाले, फलानु माओवादी भन्दा सिद्धान्त त त्यहाँ त रहन नि त, व्यक्तिवादी प्रवृत्तिको चाहिँ हाबी भयो क्या त्यहाँ, जसले गर्दा व्यक्ति पोषणको मात्रै कुरा आउँछ त्यहाँ, समाज पोषणको कुरा आउँदैन। हेर्नुहोस्, त्यो चाहिँ खराब हो।
राजनीति नीतिहरू सबै नीतिहरूको उत्कृष्ट नीति भनिन्छ, तर युवा पुस्ता टाढिँदै टाढिँदै गएको अवस्था छ, किन होला?
युवा पुस्ता राजनीतिबाट टाढिनु त राजनीतिमा एक त सबै लाग्दै लाग्दै जस्तो हामीले सुनिन्छ अमेरिकामा 14%को चाहिँ राष्ट्रपति हुन्छ, त्यसले 4 वर्ष पेल्छ है। त्यस्तो नहोस्, त्यो पनि प्रजातान्त्रिक सिस्टम होइन नि है। र अहिले के भनेदेखि नेपालको जुन एउटा योजनाबद्ध रूपमा चाहिँ विकास हुनुपर्ने हो, प्रजातन्त्रभन्दा पहिले राणा आए अथवा त्यो बेला पञ्चायत आयो, अनि त्यसपछि त हामी गर्छौँ भनेर हाम्रा आएका हुन् नि त, विभिन्न पार्टीहरू आएका हुन्। उनीहरूले त्यो अवस्थामा चाहिँ केही गर्न नसक्दा आर्थिक उपलब्धि अहिलेको चाहिँ युवा समुदायले बाहिर हेरेको छ क्या। अमेरिकाको युवाको अवस्था हेरेको छ, युकेको हेरेको छ, इन्डियाको हेरे होला, र आफूलाई त्यो हिसाबमा लान खोज्दाखेरि यहाँ घडेरी नै अमेरिका पुर्याइसक्यो। अस्ति भर्खरको चाहिँ घटना भनौँ न, 65 लाख रुपियाँ खर्च गरेर अमेरिका त्यो मेक्सिको पर्खाल कुद्न नपाउँदै बोरा बोकेर आएको देखियो कि, जसले नेपाललाई पनि बगाए आफै पनि बगे।
युवाको अवस्था यस्तो छ,
युवाको अवस्था यस्तो। त्यसो राजनैतिक कार्यकर्ताले राजनीतिज्ञ हुँ भन्नेले योजनाबद्ध रूपमा निस्वार्थ रूपमा एउटा आर्थिक विकास सामाजिक विकासको योजना ल्याउने, कृषिमा चाहिँ नि क्रान्ति गर्ने हाम्रा पाखा त बाँझा छन् नि त, यिनमा युवालाई लगाउन सकिँदैन, सकिन्छ नि। त्यस्तो नसकेका हुन्, नसकेका, नगरेका होइनन्, नसकेका, चाहनै छैन क्या यिनीहरूको।
खाका बनाउन नसकेका हुन् अथवा नगरेका हुन्,
अहिले कति 9-10 दशौँ योजना कति भइसक्यो, केही त हुनुपर्ने थियो नि, चाहना नै छैन हेर्नुहोस्। अब कर्मचारीको तलब बढेन, शिक्षकको तलब बढेन। मेरो नियुक्ति 292.5 रुपियाँमा म मावि टिचर थिएँ, मैले नियुक्ति लिएको हुँदाहुँदै मैले चाहिँ कति अन्तिममा छोड्दा 30-35 हजार रुपियाँ त्यो बेलाको भनौँ न, छोडेको त धेरै वर्ष भयो। अहिले मेरो तहकाले कति 50-60 हजार कति खानुहुन्छ। त कुरा के भनेदेखि खालि अर्थतिर मात्रै गयो क्या सबैको ध्यान,
व्यक्तिगत स्वार्थको लागि
व्यक्तिगत स्वार्थमा गयो। मैले चाहिँ विद्यालयमा अथवा चाहिँ खेतमा गएर मैले कसो ल भन्नुहोस्, यहाँ जेटिए त छन् नि, यहाँ विज्ञहरू छन् है, तर ती विज्ञहरूले आफूले जानेको चाहिँ प्रविधि अनुसार किसानलाई चाहिँ सिकाएका छैनन्।
छन्।
यहाँ गोष्ठी हुन्छन्, धेरै गोष्ठी हुन्छन्, शिक्षाका गोष्ठी पनि हुन्छन्, कृषिका गोष्ठी पनि हुन्छन्, स्वास्थ्यका गोष्ठी पनि हुन्छन्, हरेकका हुन्छन्, तर त्यो प्रयोगमा आएको छैन क्या, प्रयोगमा आएको छैन। मान्छेले अस्ट्रेलिया देखाएको छ, अमेरिका देखाएको छ, क्यानाडा देखाएको छ, यो गलत हो। हामी आफै भएर बाँच्नु पर्यो।
अब हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ। तपाईँको लागि सफल जीवन भनेको के हो जस्तो लाग्छ?
अब यस्तो छ, जीवन सफल त कहिल्यै पनि हुँदैन, मान्छेका चाहिँ चाहनाहरू आकाङ्क्षाहरू थुप्रै हुन्छन्। तैपनि हामीले यो धरतीमा आएपछि व्यक्तिगत रूपमा र सामूहिक रूपमा होइन के गर्न सकिन्छ, जस्तो परोपकाराय सताम विभूतय, सज्जनका विभूति के हुन् त भन्दा परोपकार हो। त्यो परोपकार गर्दै जाँदा आफू पनि बनोस्, समाजलाई पनि बनाओ, त्यो भयो भने जीवन सफल हुन्छ। त्यसमा जस्तो काम क्रोध लोभ मोह आदिलाई चाहिँ त्यागेर माया ममता स्नेह आदर्श एउटा असल चरित्र को चाहिँ अनुकरण गरेर अगाडि बढ्दा अवश्य आफ्नो जीवन र जीवनमा आत्तिन हुँदैन, मात्तिन पनि हुँदैन, एकनासले अगाडि बढ्नुपर्छ।
धेरै व्यक्तिहरूले तपाईँको विचारबाट अलिकति नयाँ कुराहरू सिक्ने मौका पाउनेछन् भन्ने लागेकोले नै हामीले यो कार्यक्रममा चाहिँ संवाद गरिरहेका छौँ। आजसम्मको यात्रा हेर्दाखेरि सबैभन्दा गर्व लाग्ने क्षण कुन हो, कुन अवस्थामा थियो तपाईँले काम गर्दाको अवस्थामा, र यो त मैले नगरे पनि हुने थियो भन्ने कुनै अवस्था छ केही?
यस्तो छ, मान्छेका हरेक चाहना हुन्छन्, ती चाहनामध्ये पनि यो भइदिए हुँदो भन्ने त पक्कै पनि हुन्छ। र मैले सामाजिक धार्मिक काममा 17-18 वर्षसम्म बिताएँ, राजनीतिमा पनि कुनै पद पोस्टमा नरहिकन चाहिँ बिताएँ, शिक्षाको क्षेत्रमा पनि बिताएँ, साहित्य त अब जीवनभर नै चलिरहने कुरा हो। र म जे जति आफूलाई चाहिँ हुनुपर्ने भन्ठानेको थिएँ त्यो म हुन सकेको छैन।
हजुर।
त्यो हुन नसक्नको कारण के हो भने जी हजुरी गर्ने चाहिँ मेरो बानी छैन है। म अहिलेसम्म कसैसँग झुकेको पनि छैन, म झुक्न पनि चाहन्न। र कोही मान्छे झुक्छ, झुकेर ल हजुर भन्यो भने ऊ माथिल्लो पोस्टमा पुगेको छ, तर त्यो पोस्टलाई नै उसले पङ्गु बनाएको छ। त्यसो भएर यसरी नै स्वतन्त्र भएर काम गर्न चाहिँ मलाई आनन्द लाग्छ र म यसैमा छु।
अन्त त तपाईँ युवा पुस्ताहरूको लागि चाहिँ प्रमुख सन्देशहरू केही दिन चाहनुहुन्छ?
अब युवा पुस्ताहरूको लागि त हामीले दिनुपर्ने एक किसिमले सधैँ भनिएको छ के सबभन्दा ठुलो कुरा तिमीहरूले आफूलाई चाहिँ आफू संस्कृति सभ्यतालाई अगाडि राखेर काम गर, आफ्नो मुलुकलाई अगाडि राखेर काम गर, राष्ट्रियता हुनु पर्यो। यहाँ को बस्छ, 12 कक्षा पास गरेपछि अस्ट्रेलिया जाने हो, त्यस्तो खालको चाहिँ भावना त्यो चाहिँ लिनु भएन। हामी यहीँ बसेर यसैको विकास गरे आफ्नो विकास हुन्छ, भावी पिँढीको विकास हुन्छ।
हाम्रो चाहिँ यहीँ जन्म्यौँ, रगत र पसिना यहीँ नै डुबाउनुपर्छ, यसैको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो यही नै हो भाइहरूलाई।
तपाईँलाई केही भन्न मन लागेको कुराहरू जुन मैले सोध्न छुटाएँ, यहाँले भन्न मन लागेको कुरा केही छ भने हाम्रो लक्ष्मीनारायण एचडी मार्फत यहाँले प्रस्तुत गरिदिनुको लागि म अनुरोध गर्छु।
खासै यहाँले जे जति जस्ता प्रश्नहरू गर्नुभयो सो अनुसार चाहिँ मैले आफ्ना कुराहरू कति भन्न सकेँ। र मेरो मूल कुरा के भनेदेखि अब हजुरको जुन एउटा यो सञ्चार माध्यम लक्ष्मीनारायण के भन्नुभयो,
लक्ष्मीनारायण टेलिभिजन।
लक्ष्मीनारायण टेलिभिजन, यो टेलिभिजनलाई मेरो शुभाशंसा छ कि म जस्ता मोफसलमा लुकेका व्यक्तिहरू जसले समाजको निम्ति राष्ट्रको निम्ति आफ्नो जीवनलाई नै समर्पित गरेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ उद्घाटित गरेर उनीहरूको चाहिँ आदर्शलाई समाजमा ल्याउने चाहिँ कोसिस भइरहेको छ यो संस्थाबाट। यहाँको चाहिँ सत्प्रयास त्यसैमा लागिरहेकोस् भन्ने मेरो चाहिँ चाहना छ।
हवस् त, धन्यवाद।
नमस्कार।
यहाँ कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्।